भएको भए राम्रो हुन्थ्यो होला सायद, परिवारमा छुट्याएर राख्नुभन्दा।
त्यस्तो सोच्नु हुँदैन दिदी, हामी बाँचेर केही गर्नुपर्छ। अब तपाईँ सकुशल हुनुहुन्छ,
पनि सँगसँगै लगिदिएको भए हुन्थ्यो भन्ने, सँगसँगै लग्यो भए त यस्तो पीडा त हुँदैन थियो। मम्मी बुवा भएको र नभएको धेरै अनुभव हुन्छ।
मेरो बाबा मम्मी भेट्छु होला, भाइ बुहारी भेट्छु होला, त्यो ठाउँमा स्काभेटरले खोजिरहेको ठाउँमा र उहाँहरूको लासलाई दाह संस्कार गर्न पाउँछु होला भन्ने त्यो मनमा कहीँ झिनो आश बचेको छ कि छैन?
छ अझ पनि 7 जनामा एकजना, 6 जनामा एकजना मात्र भेटेदेखि हुन्छ भन्ने आशा बसिरहेछ।
सडकमा 18 घन्टा छटपटाएर बस्दाखेरि पनि हेलिकप्टर आउँछ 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 भन्ने अवस्था बन्यो। यहाँ उद्धारको लागि भनेर सेना प्रहरी सारा खटाइएको छ भनेर भनिएको छ। यहाँ थोरै प्रहरीको सङ्ख्याभन्दा बाहेक अरू यहाँ कोही कसैको उपस्थिति छैन। कमसेकम लास नभेटे पनि खोजेर हामीलाई मनसन्तोक हुने अवस्था चाहिँ बनाइदिनुहोस्। यहाँ खोज्दाखेरि हाम्रो लास भेटिएन भने हामीलाई केही फरक परिएन, हाम्रा मान्छेको लास भेटेन भने त्यही हामी त्यतिकै प्रक्रिया मिलाएर चाहिँ दाह संस्कारको अथवा अर्थको प्रक्रियामा जान्छौँ।
हाम्रो मिडिया ग्यालरीलाई सब्स्क्राइब गर्न भने नबिर्सनुहोला।
घाइतेहरू यहाँ छटपटाएर बसिराख्ने अवस्था भयो। यो अरनिको राजमार्गको बाटो चाहिँ अगाडि बिग्रिएको कारणले सवारी साधन मार्फत बिरामी हस्पिटल लाने अवस्था थिएन र यहाँ सडकमा 18 घन्टा छटपटाएर बस्दाखेरि पनि हेलिकप्टर आउँछ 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 भन्ने अवस्था बन्यो। सभामुखज्यूले लिएर आउनुहुन्छ, अर्को प्रदेश मन्त्रीहरूले लिएर आउनुहुन्छ भन्ने कुरा भयो, यहाँ सडकमा राखियो, त्यो सम्भावना रहेन। त्यहाँबाट हामी यहाँको स्थानीयवासीहरूले चाहिँ त्यो बिरामीलाई चाहिँ स्ट्रेचरसम्म पनि नभएर यहाँको यो वडाको स्वास्थ्य चौकी एउटा मात्र स्ट्रेचर रहेछ, दुईवटा बिरामीलाई चाहिँ लानुपर्ने अवस्थामा बोक्ने कुरा, बिरामी बोक्ने स्ट्रेचरसम्म पनि नभएर हामीले चाहिँ भर्याङमा चाहिँ प्लाइ ओछ्याएर त्यहाँमाथि चाहिँ ब्ल्याङ्केट ओछ्याएर चाहिँ बिरामी बोकेर लाने अवस्था बन्यो।
स्ट्रेचर जुन बोक्ने कुरा भन्नुभयो तपाईँले, हजुर,
त्यसरी हामी धेरै पर पुर्याइसकेपछि पूर्व मन्त्री यही क्षेत्रको पहिलाको मान्य पनि हुनुहुन्थ्यो मोहन बस्नेत, उहाँले चाहिँ हेलिकप्टर लिएर आएर चाहिँ त्यो लाने अवस्था बन्यो, बिरामी लाने अवस्था बन्यो। र त्योभन्दा बाहेक चाहिँ अरू यहाँ केही पनि भएको छैन। अहिले पनि यहाँको विस्थापितहरू कोही ओडारमा बस्नुपर्ने अथवा कोही कसैको घरमा आश्रय लिएर बस्ने अवस्था भइरहेको छ। राज्य पक्षबाट केही पनि हेरिँदै हेरेन, न लास खोज्ने अवस्था भइरहेको छ। यहाँ पीडित पक्षका आफन्तहरू जसको मान्छे हराइरहनुपर्छ, यहाँ सयौँजना मान्छे आएर बस्नु भएको छ, तर आएर बसेर पनि यहाँ कसैले वास्ता दिएको छैन। यहाँ उद्धारको लागि भनेर सेना प्रहरी सारा खटाइएको छ भनेर भनिएको छ। यहाँ थोरै प्रहरीको सङ्ख्याभन्दा बाहेक अरू यहाँ कोही कसैको उपस्थिति छैन। यहाँ
कतिजना प्रहरीहरू हुनुहुन्छ अहिले, कतिजना सङ्ख्यामा हुनुहुन्छ?
10जना प्रहरी चाहिँ यहाँ आएर बसिराख्नु भएको छ।
8जना 10जनामा हुनुहुन्छ। उहाँहरू ड्रेस लगाएर ड्युटी गरिरहनु भएको छ, उभिरहनु भएको
ड्युटी उहाँले चाहिँ मात्र यहाँनिर चाहिँ यहाँ चाहिँ रिस्क हुन्छ, तपाईँहरू नहिँडिदिनुहोस् भन्नलाई चाहिँ त्यति अवेरनेस गरिदिन मात्र बस्नु भएको छ। यहाँको खोज्ने कुनै प्रक्रिया सुरु भएको छैन।
भनेपछि अहिलेसम्म लास खोज्ने कुनै त्यस्तो उसमा लाग्नु भएको छैन।
यहाँ स्काइभेटर यहाँ नजिकै मध्य भोटेकोशी छ, त्यो आयोजनासँग चाहिँ स्काइभेटर ल्याइदिनुहोस् भनेर भर्खर पनि एसपी साहबसँग, जिल्लाको एसपी साहब, सिडिओ साहबसँग पनि भर्खर पनि हामीले अनुरोध गऱ्यौँ, मिसिन पठाइदिनुहोस्, कमसेकम लास नभेटे पनि खोजेर हामीलाई मनसन्तोक हुने अवस्था चाहिँ बनाइदिनुहोस्। यहाँ खोज्दाखेरि हाम्रो लास भेटिएन भने हामीलाई केही फरक परिएन, हाम्रा मान्छेको लास भेटेन भने त्यही हामी त्यतिकै प्रक्रिया मिलाएर चाहिँ दाह संस्कारको अथवा अर्थको प्रक्रियामा जान्छौँ भनेर भन्दाखेरि त्यो पनि अवस्था नभएर
छ। के भन्नुहुन्छ तपाईँहरूले यसो भन्दा चाहिँ उहाँले के प्रतिक्रिया दिनुहुन्छ?
अब हामी पहल गरिरहेका छौँ भनेर भन्नुहुन्छ। पहल कति कति दिन पछाडि गर्ने हो, यो कुरामा चाहिँ साँच्चीकै आपत्तिजनक। यहाँ यो हाम्रो ठाउँमा चाहिँ राज्य नै रहन्छ, सरकारै रहन्छ, केही पनि रहन्छ भन्ने कुरा चाहिँ हामीले त्यो कुरा महसुस गऱ्यौँ। त्यो कुरा महसुस गरेर अब हामीले अन्तिम भनेको छौँ सिडिओ साहबलाई, अब यदि तपाईँले अहिले पनि स्काइभेटर पठाइदिएर यो खोज्ने अवस्था बनाइदिनु भएन भने हामी चाहिँ यहाँ पिक साबेल, हामी स्थानीयवासीले नै पिक साबेल प्रयोग गरेर चाहिँ हामी खोज्ने काम गर्छौँ। भेटेछ भने भेटेछ, भेटेछ त्यो भनेको भने चाहिँ हदभन्दा बढीको पराकाष्ठ हो। राज्यले केही पनि नगरेर जनता आफैले चाहिँ आफ्ना मान्छेको लास खोज्नुपर्ने अवस्था।
जस्तो यतिखेर वडा अध्यक्षले एउटा महत्त्वपूर्ण भूमिका निर्वाह गर्नुपर्नेमा वडा कार्यालय पनि बन्द छ, वडा अध्यक्ष कता हुनुहुन्छ, के भन्नुहुन्छ, जबकि एउटा जनताको भनौँ न एउटा गाउँलेको प्रतिनिधित्व गरेको मान्छे?
अब वडा अध्यक्षज्यू, यहाँको यो नगरपालिका, यहाँको मेयरज्यूहरू, उहाँहरू खोइ अब कता हुनुहुन्छ, के हुनुहुन्छ, यो त अप्ठ्यारो परेको बेला सहयोग गरिदिनुहोस्।
सहयोग गरिदिएको भएदेखि हुन्थ्यो भन्ने त्यो चाहना हो हाम्रो। उहाँहरूले अहिले पनि यहाँ कुरा उठिरहेको छ, यो हामीले मिसिन ल्याएर चाहिँ यहाँ चलाउनु पर्यो भनेर भन्दाखेरि को जिम्मेवारी बस्छ, नगर जिम्मा बस्छ, वडा जिम्मा बस्छ भन्दाखेरि उहाँहरू आइदिनुहोस् न, तपाईँहरू जिम्मेवारी बसिदिनुहोस् न भनेर भन्दाखेरि नि यहाँ जिम्मेवारी बस्ने अवस्था भएन। त्यो कारणले गर्दाखेरि लास खोज्ने अवस्था बनिएन।
यहाँको वडा अध्यक्षको घर चाहिँ यो जुन हामीले यो जुन क्षेत्र यो जुन भएको छ, जुन घटना घटेको छ, यहाँदेखि कहाँ पर्छ सर? कतिको टाढा पर्छ, कता पर्छ?
यहाँबाट माथि यो उकालो चढेर जानुपर्छ, माथिबाट झर्दाखेरि 15 मिनटमा झरिन्छ, माथि चढ्दाखेरि 20-25 मिनट लाग्छ। यो नजिकै हुनुहुन्छ उहाँको,
उहाँको घरबाट चाहिँ सुरक्षित छ।
अहिले उहाँ घरमै हुनुहुन्छ अथवा
उहाँ घरमै हिजोसम्म यतै हुनुहुन्थ्यो भन्ने कुरा भएकोले उहाँ पनि घरमै हुनुहुन्छ, मेयर साहब पनि यही नजिकै आसपासमै हुनुहुन्छ।
उहाँहरू आज हामीहरू जानकारीमा आएको अनुसार हामीले केही समय पहिला पनि यहाँको स्थानीय बासिन्दासँग कुरा गरेका थियौँ। उहाँहरूले चाहिँ उहाँहरू सबै मिटिङमा हुनुहुन्छ। आज फेरि एउटा मिटिङ छ, जुन मिटिङमा चाहिँ उहाँहरू सबैजना चाहिँ मिटिङमा बस्नुभएको भन्नुभयो।
होइन हो, होइन, हाम्रो बुझाइ यही हो कि उहाँहरू मिटिङमा हुनुहुन्छ कि अथवा रोपाइँ गर्न लाग्नु भइरहेछ कि अथवा अब यो अब वर्षाको बेलाको अब पैसा बजेटहरू धेरै छ, यो अब सिद्ध्याउनु पर्ने बेला भएकोले गर्दाखेरि उहाँहरू चाहिँ यो टेन्डर सेन्डर काम लाउने यो बजेटहरू चाहिँ सिद्ध्याउने भन्ने कुरामा हुनुहुन्छ कि यो विषयमा हामीलाई ठ्याक्कै यकिन थाहा भएन।
कसरी सिद्ध्याउँ भन्नेतर्फ?
घटनास्थलमा हुनुहुन्न, उहाँहरू कहाँ हुनुहुन्छ थाहा भएन।
तर उहाँहरू यहाँनिर हुनुहुन्न, उहाँहरूले जहाँ बसेर जे गर्नु पर्थ्यो त्यहाँ उहाँहरू हुनुहुन्न।
यहाँको स्थानीय सरकारको प्रमुख दायित्व भनेको त अहिले खास यो ठाउँमा यो फिल्डमा हामी आज आइरहँदा त उहाँहरूलाई हामीले भेट्छौँ होला। हामीले त यहाँ सयौँ मान्छेहरूको सङ्ख्यामा हुनुहुन्छ, सायद नदीमा उद्धार गरिरहेको केही दृश्यहरू देख्छौँ होला भन्ने हामीले चाहिँ सोच बनाएर आएका थियौँ। तर हामी जब यहाँ आएर हेऱ्यौँ तब हामीले सोचेको भन्दा बिल्कुलै फरक अवस्था देख्यौँ। किन सर?
यो खोइ मैले अघि नै भनिहालेँ, यहाँको जनप्रतिनिधि, यहाँको स्थानीय सरकारहरू अब हामीलाई शङ्का लागेको अहिले पछाडि यो हामीले हाम्रो सरकारलाई त्यस्तो भन्नु हुँदैन थियो, स्थानीय सरकारलाई। उहाँहरू यो अहिलेको बजेट सिद्ध्याउने मेसोमै लाग्नु भएर छ कि क्या हो, त्यही भएर हो कि यहाँ उहाँहरूलाई देखा पर्न सकेन, हामीले देख्न सकेनौँ। नत्र त उहाँहरू यहाँ आइदिनु पर्थ्यो। यहीँनिर यो आयोजनामा यति धेरै स्काइभेटरहरू छन्, यहाँ व्यवस्था मिलाएर कमसेकम यहाँ लास खोज्ने 17वटा लास अहिले पनि हराइराखेको छ, भेटिएको छैन, न जिउँदैछ न के छ भन्ने अवस्था बनिएको भएकोले यो कुरा चाहिँ यहाँ चाहिँ त्यो भइदियोस् भन्ने हाम्रो त्यो चाहना थियो। त्यो कुरा अब उहाँहरूले दिन सक्नु भएन, हामीलाई त्यो कुराले चिन्ता लाग्यो।
हेमराज सर के भन्नुहुन्छ उहाँको कुरा तपाईँले सुनिरहनु भएको छ सरकारविरुद्ध?
होइन, मैले उहाँको कुरा सुने। हामीले त हरेकचोटि बारम्बार तपाईँले काठमाडौँमा त्यत्रो हामीलाई कतिचोटि एरेस्ट गर्यो गभर्मेन्टले, कतिचोटि गिरफ्तार गर्यो, यहाँ सरकार छैन, यहाँ चाहिँ एकदमै नागरिकहरूलाई दुःख छ, पीडा छ। हामीले हरेकचोटि बोल्दै आएको कुरा त्यही पीडा त हो नि उहाँको पनि। हामीले भन्ने कुरा हामीले भन्यो भने भने जस्तो हुन्थ्यो कि यिनीहरू गफ लाउँछन् भने जस्तो। रियालिटी जस्तो एकजना दिदी हो कि बहिनी त्यहाँनिर बस्नु भएको थियो, तपाईँले आफ्नै क्यामेराले खिच्नुभयो, उहाँले के भन्नुभयो, यत्रो दिन भयो, 3 दिन होइन सर, 3 दिन हिजो बिहान लगभग कति बजेतिर आयो भनेदेखि यहाँ
हजुर, हिजो बिहान राति 12 बजे नै हो।
12-1 बजेतिर पहिरो आयो, 3 दिन नै भइसक्यो भनौँ होइन।
11:30 11:30 दिन र 2 दिन।
भनिसकेपछि अहिलेसम्म यहाँ कोही देख्नुभयो तपाईँले? म हुँ जनप्रतिनिधि, वडा सदस्य, वडा अध्यक्ष, म मेयर, नगरपालिकाको प्रतिनिधि, जिल्लाको प्रतिनिधि भनेर कोही देख्नुभएको छ? कोही पनि छैन कि। यसरी सरकारविहीन जस्तो भइरहेको छ ठाउँ।
अझ मैले हजुरको कुरा काटेँ, यो क्षेत्रको माननीय चाहिँ यो देशको सभामुखसम्म हुनुहुन्छ,
अग्नि सापकोटाजी हेलिकप्टरमा आउनुभयो मैले भन्दाखेरि।
अग्नि सापकोटा हुनुहुन्छ। उहाँ हिजो हेलिकप्टरमा आउनुभयो, रमिता हेर्नुभयो, बिरामी उद्धार हुनेसम्म पनि अवस्था बनिएन, उहाँ फर्केर जानुभयो। यहाँको अवस्था यही छ।
अनि यस
अब यहाँ चाहिँ यदि अब हामीले सिडिओ साहबलाई हामीले थ्रेट गरेर भनिदिएको छौँ, उहाँहरूले व्यवस्था गर्नुहुन्छ भने गर्नुहुन्छ, उहाँहरूले गर्नु भएन भनेदेखि अब हामी कुटो कोदालो बोकेर हामी आफै यो सबै खन्नेछौँ, जति सक्छौँ हामी खोज्छौँ। हाम्रो आफन्तको, हाम्रो मान्छेहरूको लास चाहिँ हामी आफै खोज्ने अवस्थामा कुटो कोदालो बोकेर जाने अवस्था बन्ने।
जनताले।
अब मम्मी भाइलाई त पहिल्यै थाहा थियो अरे, भाइ सबैलाई उठाउँदा उठाउँदा मम्मीहरू उठ्नु भएन अरे। अनि मम्मीहरू नउठिसकेपछि भाइ पनि अब भागौँ नभागौँ भएर बसिरहेको थियो अरे। पछि सबैजना ग्रुपै भाग्दाखेरि अब यो भित्र पऱ्यो भन्ने कुरा गर्छ। अब त्यो त अब मैले पनि देखेन। अब लास भेट्यो भने एकजनाको मात्र, 7 जना 6 जनाको ग्रुपमा लास भेट्यो भने एकजना मात्र भेटेदेखि हुन्थ्यो भन्ने आशाले चाहिँ बसिरहेको।
यति बेला धेरै मान्छेहरूको आशा के छ भन्दा ज्यान गुमाइसक्नुभयो, आफन्त गुमाइसक्नुभयो, उहाँहरूको आशा यति मात्रै हो कि अब त्यो ज्यान भेटिए मात्रै भए पनि, त्यो शव भेटिए मात्रै भए पनि हिन्दू संस्कार अनुसार त्यो शवको दाह संस्कार गर्न पाइयोस्, त्यही नै चाहना छ। र उहाँहरूले त्यही चाहना भएर डोजरले तल स्काभेटरले उद्धार गरिरहेको छ, खोजतलास गरिरहेको छ। त्यो खोजतलास गरिरहेको ठाउँमा उहाँहरू ठुलो ठुलो हेरिरहनु भएको छ, कति बेला मेरो आफन्त भेटिन्छ होला, कति बेला मेरो आफन्त भेटिएपछि म त्यहाँ गएर उद्धार गर्छु होला, मेरो आफन्तलाई माथि ल्याउँछु होला र मनलाई अलिकति भए पनि शान्त गराउँछु होला भनेर उहाँहरू रोकेर बसिरहनु भएको छ। तर उहाँहरूले केही पनि फेला पार्नु भएको छैन। त्यो 6 जनाको परिवारमा तपाईँको को को हुनुहुन्थ्यो ठ्याक्कै?
मेरो मम्मी, बुवा, भाइ बुहारी अनि दिदी, दिदीको बच्चा अनि बुहारी पनि यो एक गतिको डेट छ, दुई दिएको छ बुहारी पनि।
दुईजना हुनुहुन्थ्यो?
हजुर।
के भन्नुभएको थियो, कहिले सम्पर्क भएको थियो तपाईँसँग उहाँहरूको?
मसँग अस्ति लकडाउनदेखि नै बुवाले बोलाउनु भएको थियो, आइज छोरी यहाँ घरमै बस, सबैजना जे जसो छ त्यही खाउँला बसौँला, आइज त्यहाँ काठमाडौँमा नबस भनेर भन्दै थियो। म जबरजस्तीले नाइ गरेर बसेको, अहिले यस्तो भयो। अरू दिदीबहिनीहरू सँगै थियो, म चाहिँ थिएन।
आज तपाईँ पनि सिन्धुपाल्चोक आएको भए, माइती घर आएको भए तपाईँलाई पनि केही
सायद सँगै भएको भए राम्रो हुन्थ्यो होला, सायद परिवारमा छुट्याएर राख्नुभन्दा।
यस्तो सोच्नु हुँदैन दिदी, हामी बाँचेर केही गर्नुपर्छ। अब तपाईँ सकुशल हुनुहुन्छ, तपाईँले नै केही गर्नुपर्छ। अब त्यो बहिनीको लागि हामीले पनि सहयोगको अपिल गर्छौँ। जो नेपालीहरू हुनुहुन्छ, देशमा बस्नुहुन्छ, विदेशमा बस्नुहुन्छ, उहाँहरूको मन अलिकति ठुलो बनाएर सहयोग गर्नुहुन्छ। धेरैलाई सहयोग पनि गर्नुभएको छ। उहाँहरू आर्थिक रूपले कमजोर हुनुहुन्छ होला, तर उहाँहरूले त्यो मनलाई ठुलो बनाएर आफ्नो खर्चलाई कटौती गरेर 100 रुपियाँको खाजा खाने मान्छेले 50 रुपियाँको खाजा खाएर भए पनि सहयोग गरेको कैयौँ उदाहरणहरू हामीले प्राप्त गरेका छौँ र हामीले कैयौँ मान्छेलाई पनि सहयोग गरेका छौँ। पक्कै पनि आशा गरौँ दिदी, त्यो बहिनीलाई पढाउनका लागि खर्च जुटोस् र धेरै नेपालीहरूले उहाँलाई सहयोग गर्नुभयो भने भोलि त्यो बहिनीको भविष्य सुनिश्चित होस्। कसरी अपिल गर्नुहुन्छ जसले हामीलाई देश विदेशबाट हेरिरहनु भएको छ उहाँहरूलाई? अब तपाईँ शोकमा हुनुहुन्छ, परिवार गुमाउनु भएको छ, तर पनि त्यो बहिनीको भविष्य सोचेर सहयोगको अपेक्षा गर्नु परिरहेछ। के भन्नुहुन्छ उहाँहरूलाई, कसरी सहयोगको अपेक्षा गर्नुहुन्छ दिदी?
मलाई बहिनी एउटा पढाइदिन सके, बहिनीलाई पाल्नलाई मलाई अलिक सक्दैन होला, नसके पनि पढाउन मात्र सके, खाने भने जसो तसो खान्थ्यो, पढाउन र उसको इच्छा अनुसार चलाउन सके हुन्छ मलाई।
आमा बुबा बित्नुभयो, आमा बुबाले तपाईँलाई छुट्टै माया गर्नुहुन्थ्यो, कति धेरै माया थियो। आमा बाबासँग ती तिता मिठा सुख दुःखका कुरा कति धेरै साटासाट हुन्थ्यो। आज न आमा रहनुभयो, न बाबा रहनुभयो, न भाइ रह्यो, न भाइ रहे, न बुहारी रहिन्, सबैको सम्झना छ। त्यो मनमा के कुरा खेलिरहेछ दिदी? यति धेरै भक्कानिरहनु भएको छ, शोकमा त हुनुहुन्छ नै, अझ धेरै यो कुराले मलाई अझ धेरै पीडा पारिरहेछ, अझ धेरै रोइरहेको छु भाइ भन्ने के छ दिदी मनमा?
हामीलाई पनि सँगसँगै लगिदिएको भए हुन्थ्यो भन्ने, सँगसँगै लग्यो भए त यस्तो पीडा त हुँदैन थियो। मम्मी बुवा भएको र नभएको धेरै अनुभव हुन्छ।
नरुनुहोस् दिदी, धेरै रुनुभयो, धेरै रुनु भएको छ। रोएर मात्रै पनि समाधान हुँदैन। पक्कै पनि आशा गरौँ, कतिको आश छ मनमा अझै पनि मेरो बाबा मम्मी भेट्छु होला, भाइ बुहारी भेट्छु होला, त्यो ठाउँमा स्काभेटरले खोजिरहेको ठाउँमा र उहाँहरूको लासलाई दाह संस्कार गर्न पाउँछु होला भन्ने त्यो मनमा कहीँ झिनो आश बचेको छ कि छैन?
छ अझ पनि 7 जनामा एकजना, 6 जनामा एकजना मात्र भेटेदेखि हुन्छ भन्ने आशा बसिरहेछ। यहाँ घर छैन, अरूको घरमा बस्नुपर्छ। बहिनी काकाको घरमा पठाएको छ, म यतातिर भेनाहरूको घरमा बसिरहेछ। बस्न चाहिँ
बहिनीलाई भेट्न पनि जानु भएको छैन?
गएको छैन। बहिनी बोल्न पनि सक्दैन, चोर बसेर।
चोटपटक पनि लागेको छ हो बहिनीलाई?
बहिनीलाई केही पनि भएको छैन।
बहिनी कसरी भागीछन् यहाँबाट? अरू कोही छरछिमेकका मान्छेहरूले भन्नुभयो सबै चाहिँ भाग्न सक्नु भएन, बहिनी चाहिँ कसरी भागीछन्? अरूको घरमा थिइन्, अन्त थिइन् कि कसरी बाँच्छन्?
बहिनी यता दिदी घरमा थियो, दिदी घरबाट भाग्दाखेरि अब अर्को बहिनीको दुईवटा बच्चा थियो, त्यो दुईवटा बच्चामा एउटा बच्चा उसले बोकेछ, एउटा बच्चा अर्को बहिनीले बोकेर अनि भाग्दाखेरि अब आमा बुवालाई भागौँ भन्दा भन्दा आमा बुवा चाहिँ अलि ढेपी लाएर बसिराख्नु भएछ। अनि चाहिँ उनीहरूलाई कुर्दाखेरि फेरि हाम्रो ज्यान पनि गुमाउँछ भनेर उनीहरू चाहिँ अगाडि बच्चा लिएर गएछ। बच्चा लिएर जाँदाखेरि अनि मम्मी बुवाहरू यहाँबाट निस्किनु भएको थियो, ढोकाबाट निस्किनु साथै उनीहरूलाई चाहिँ यो माथिको पहिरोले भेटेछ। भेटेर सबै 6 जना ग्रुपै एकै ठाउँमा भेटेछ सबैजना। बहिनी चाहिँ अब बचेर उता त्यो तलतिर गएर बसेको रहेछ। अनि बसेर अब यतातिर हुनुहुन्छ मम्मी भन्नुभएको थियो। मम्मी बुवा सबै एकै ठाउँमा छ, सबै कोठाबाट निस्किसकेको छ भनेर थियो। अनि भोलिपल्ट अब 12-1 बजिसक्यो, निस्किँदै निस्किँदैन।
ननिस्किसकेपछि त्यहाँबाट खोलाले नै लग्यो होला भन्ने आशाले हामीले खोज्न प्रयास गरेको। अनि।
अब सपोर्ट सहयोग भनेको त इन्द्रेणीबाट गर्नुभएको छ, दोस्रो तपाईँहरू आउनुभएको छ, त्यति त नि।
यहाँको प्रशासनले जस्तो यहाँ कुनै पनि सपोर्ट सहयोग गरिएको छैन,
प्रशासनहरूले अब तपाईँहरूले पनि देखिराख्नु भएको छ, खोइ त यहाँ के चाहिँ गर्नुभएको छ त? अहिलेसम्म गरेकै छैन, अब पछि गर्ला त थाहा छैन, त्यो त
यस अहिलेसम्म केही पनि गरिएको छैन।
गरेको छैन अहिलेसम्म त।
प्रशासन चाहिँ अहिले आएर चाहिँ के दुईजना कतिजना जति चाहिँ खटिएको छ यहाँनिर तपाईँको अनुमानमा चाहिँ?
खोइ यता त देख्दै देख्दैन, पारी दुईजना देख्या हो।
त्यति है।
भनेपछि जुन ठाउँमा घटना घट्यो त्यो ठाउँमा आएर केही उहाँले खोज तलास केही गर्नुभएको छैन।
उहाँलाई पनि लाउनु न, उहाँलाई पनि थाहा छैन। खोज तलासको कुरा त खोइ अहिलेसम्म तपाईँहरूले पनि देख्नु भएको छ प्रत्यक्ष, कोही
यहाँको
एकै ठाउँमा 6 जनासम्म छ,
खोज तलास तपाईँहरूले देख्नु भएको छ त? कोही खोजेको छैन।
एकै ठाउँमा 6 जनासम्म छ।
एकै ठाउँमा 6जनामा यहीँनिर मेरै घरको यतापट्टि मेरै आफन्त आफ्नो काका काकीहरू 6जना यहाँ, उता एउटै परिवारमा 5जना, एउटै परिवारमा 3जना 2जना त प्रत्येक घरमा छ त। खोइ अहिलेसम्म लास त जम्मा 2जनाको लास भेट्यो, 2जनाको लासमा त्यो बाहिरै भेट्या रहेछ, बाहिरै आफै बाहिरै कि त्यो यसो नपुगेकै।
अध्यक्ष हिजो एकचोटि आएको थियो, त्यहाँदेखि अध्यक्ष मेयर आएको छैन।
यहाँको अध्यक्ष जो जनप्रतिनिधि हुन्छ उहाँहरू आएर हेर्ने गर्नुभयो कि गर्नु भएन?
एकछिन हेरेँ।
हिजो एकछिन हेर्नु भएको थियो, त्यहाँदेखि ल्याएर आउनै भएको छैन। तपाईँहरू पनि आउनु भएको छ, खोइ आउनु भएको भए यहाँ सुनसान कोही त छैन।
हजुर,
त्यति हो,
आएर तपाईँहरूलाई केही त्यस्तो सोधी खोजी गर्ने, तपाईँहरूलाई के छ खबर छ, केही छैन।
हामीलाई त सोधेको छैन, सोधेकै छैन अहिलेसम्म त
हजुरहरूसँग आउने केही सोध्ने के छ समस्याहरू बुझ्ने कसैले केही पनि गरेको छैन।
छैन, अहिलेसम्म चाहिँ गरेको छैन। मेयर पनि आउनु भएको छैन, उपमेयर पनि आउनु भएको छैन। तर हामी पीडित हो, हामीलाई पीडितलाई चाहिँ सोधेको छैन।